बजारमा जब उतार चढाव हुन्छ, व्यापारीहरूको मनमा एउटा प्रश्न सधैँ आउँछ, के यो ट्रेन्ड अब सकियो वा यो केवल एक छोटो विश्राम मात्र हो? आज हामी यिनै विश्रामको संकेत दिने चार्ट प्याटर्नहरूलाई बुझ्ने कोसिस गर्नेछौँ, जसले हामीलाई ट्रेन्ड जारी रहने सम्भावना देखाउँछन्। हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो नि। बजारको यो कोलाहल र हल्लामाझ के साँच्चै त्यस्ता कुनै संरचनाहरू छन् जसले हामीलाई अर्को चालबारे केही संकेत दिन सक्छन्? जवाफ हो, छन्, र हामी तिनीलाई नै चार्ट प्याटर्न भन्छौँ। त्यसो भए यी प्याटर्नहरूलाई हामीले ट्रेन्ड उल्टिने संकेतको रूपमा होइन, बरु एक अस्थायी विश्रामको रूपमा बुझ्नुपर्छ। यो त्यो क्षण हो जब बजारले आफ्नो अर्को ठूलो चालको लागि शक्ति जम्मा गरिरहेको हुन्छ, एक किसिमले लामो सास फेरिरहेको हुन्छ। ल, आज हामी यी पाँच मुख्य विषयहरूमा केन्द्रित हुनेछौँ। हामी प्रत्येक प्याटर्नको पछाडिको मनोविज्ञान के हो र त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर एक एक गर्दै हेर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। हामी यी प्याटर्नहरू आखिर बन्छन् नै किन भन्ने आधारभूत कारणबारे छलफल गर्नेछौँ। यो कुनै अनियमित घटना होइन, यसको पछाडि क्रेता र विक्रेताको मनोविज्ञान लुकेको हुन्छ। सोच्नुहोस् न, एउटा म्याराथन दौडिएपछि धावकले एकछिन सुस्ताउँछ। बजार पनि ठ्याक्कै त्यस्तै हो। तीव्र खरिद वा बिक्रीपछि बजार एकछिन रोकिन्छ, मूल्याङ्कन गर्छ अनि फेरि पहिलेकै दिशामा अघि बढ्छ। अब कुरा गरौँ सबैभन्दा चल्तीका र भरपर्दा कन्टिन्युएसन प्याटर्नहरूको, फ्ल्याग र पेनान्टहरू। यिनीहरूलाई फर्मुला 1 रेसको दौरान गाडीले लिने छोटो पिट स्टप जस्तै सम्झन सकिन्छ, जसले गतिलाई निरन्तरता दिन मद्दत गर्छ। यहाँ हेर्नुहोस् त, यो एउटा आदर्श बुल फ्ल्यागको उदाहरण हो। यसका दुई मुख्य भागहरू छन्। पहिलो फ्ल्याग पोल, यो भनेको त्यो तीव्र मूल्य वृद्धि हो, अनि दोस्रो यो हल्का तलतिर ढल्किएको फ्ल्याग, जहाँ मूल्यले केही समय विश्राम लिन्छ। अब फ्ल्याग कसरी चिन्ने त? यहाँ केही नियमहरू छन्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो थाहा छ? भल्युम। फ्ल्याग पोल बन्दाखेरि उच्च भल्युमले खरिदको बलियो चाप देखाउँछ, तर फ्ल्याग बन्दा भल्युम घट्नुले के संकेत गर्छ भने यो बिक्रीको दबाव होइन, बरु केवल एक अस्थायी विश्राम हो। बजारले साँच्चै सास फेर्दैछ। सिद्धान्तमा त बुझियो, तर वास्तविक बजारमा कस्तो देखिन्छ त? ल हेरौँ। यहाँ इन्टरनेसनल पेपरको चार्टमा हामी स्पष्ट रूपमा त्यो फ्ल्याग पोल र त्यसपछिको कन्सोलिडेसन देख्न सक्छौँ र त्यसपछि ट्रेन्डले फेरि गति लियो। फ्ल्यागको एउटा भाइ जस्तै हो पेनान्ट। यसमा पनि फ्ल्याग पोल हुन्छ, तर फरक यति मात्र हो कि कन्सोलिडेसन च्यानल समानान्तर हुनुको सट्टा दुईवटा एक आपसमा नजिकिँदै गएका ट्रेन्ड लाइनहरू मिलेर बनेको एउटा सानो त्रिकोण जस्तो देखिन्छ। त्यसो भए मुख्य भिन्नता केमा छ त? ल, यो तालिकाले छर्लङ्ग पार्छ। दुवैको पछाडिको मनोविज्ञान एउटै हो, बजारले सास फेर्दैछ, तर तिनीहरूको आकार फरक छ। फ्ल्यागमा समानान्तर लाइनहरू हुन्छन् भने पेनान्टमा एक आपसमा मिल्ने खुम्चिँदै गएका लाइनहरू। यी दुईवटा चित्रलाई सँगै राखेर हेर्दा त झन प्रष्ट हुन्छ, होइन त? बायाँपट्टि फ्ल्याग र दायाँपट्टि पेनान्ट। यो दृश्य भिन्नताले नै तिनीहरूलाई छुट्याउँछ, तर दुवैले ट्रेन्ड जारी रहने बलियो संकेत दिन्छन्। अब लागौँ अर्को एकदमै रोचक प्याटर्नतिर, वेज। यसलाई एउटा स्प्रिङ जस्तै सोच्न सकिन्छ, जसलाई थिच्दै जाँदा तनाव बढ्छ र अन्त्यमा ठूलो शक्तिका साथ उछिटिन्छ। देख्दा पेनेन्ट जस्तै लागे पनि वेज र पेनेन्टमा फरक छ। वेज लामो समयसम्म बन्छ, सामान्यतः 1देखि 3 महिनासम्म, र यसको सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको यसको स्पष्ट झुकाव हो, जुन कि त माथि वा तलतिर हुन्छ। अब यहाँ अलिकति उल्टो कुरा छ, ध्यान दिनुहोला। जब मूल्यहरू तलतिर ढल्किएको च्यानलमा खुम्चिँदै जान्छन्, जसलाई फलिङ वेज भनिन्छ, यसले प्राय माथितिरको ब्रेकआउटको संकेत गर्छ। यो प्याटर्नले के देखाउँछ भने बिक्रीको दबाव बिस्तारै घट्दैछ र खरिदकर्ताहरूले नियन्त्रण लिन लागेका छन्। र यसको ठिक उल्टो हुन्छ राइजिङ वेज। जब मूल्य माथितिर ढल्किएको च्यानलमा खुम्चिन्छ, यो सामान्यतया बेरिस अर्थात् मूल्य घट्ने संकेत हो। यो वास्तविक चार्टले देखाउँछ कि कसरी यो प्याटर्न बनेपछि मूल्यमा ठूलो गिरावट आयो। ल, अब अर्को खण्डमा जाउँ, जहाँ हामी रेक्ट्याङ्गल प्याटर्नबारे कुरा गर्नेछौँ। यसलाई हवाई जहाज अवतरण गर्नु अघि आकाशमा चक्कर लगाउने होल्डिङ प्याटर्न जस्तै सम्झनुहोस् न। रेक्ट्याङ्गल प्याटर्न चिन्न सायद सबैभन्दा सजिलो छ। यसमा मूल्य दुई तेर्सो समानान्तर रेखाहरूको बीचमा चल्छ। माथिको लाइनले छतको काम गर्छ, मूल्यलाई माथि जानबाट रोक्छ, अनि तलको लाइनले भुइँको, मूल्यलाई तल खस्नबाट रोक्छ। यसो भए यहाँ याद गर्नुपर्ने कुरा के हो त? रेक्ट्याङ्गलले बजारमा क्रेता र विक्रेता बीचको सन्तुलन देखाउँछ र जब ब्रेकआउट हुन्छ, यदि भल्युम पनि बढ्छ भने त्यो ब्रेकआउट वास्तविक हुने सम्भावना धेरै हुन्छ। यो ट्रेन्ड जारी रहने बलियो संकेत हो। यो कम्प्याक्ट कम्प्युटरको पुरानो चार्ट हेरौँ न। यसले एउटा राम्रो कथा भन्छ। मूल्यले लगभग 4 महिनासम्म साइडवेजमा कारोबार गर्यो र त्यसपछि जब रेसिस्टेन्स तोड्यो, अपट्रेन्डले शक्तिशाली रूपमा निरन्तरता पायो। अहिलेसम्म हामीले प्याटर्नहरू चिन्न त सिक्यौँ, तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न, ब्रेकआउटपछि मूल्य कहाँसम्म जाला त? अब हामी त्यो अनुमान गर्ने एउटा व्यावहारिक तरिकाबारे कुरा गर्नेछौँ। यो मेजर्ड मुभ भन्ने तरिका एकदमै सरल तर शक्तिशाली छ। यसको पछाडिको आइडिया के हो भने बजारको चालमा प्राय एक प्रकारको समरूपता वा भनौँ सिमेट्री हुन्छ। प्याटर्न बन्नु अघिको चाल जति ठूलो थियो, प्याटर्न टुटेपछिको चाल पनि लगभग उस्तै हुने सम्भावना हुन्छ। यो चित्रले त झनै स्पष्ट पार्छ।
हेर्नुहोस् त, पहिलो चाल AB को उचाइ नापेर त्यसलाई ब्रेकआउट बिन्दु C मा जोड्दा हामीले एउटा सम्भावित लक्ष्य D पाउन सक्छौं। यो कुनै ग्यारेन्टी त होइन, तर एक उपयोगी अनुमान चाहिँ पक्कै हो। र अन्तमा एउटा गहिरो प्रश्न सोच्नको लागि छोडेर जान्छु। के यी प्याटर्नहरूले काम गर्छन् किनभने धेरै व्यापारीहरूले तिनीहरूलाई हेर्छन् र सोही अनुसार काम गर्छन्, जसले गर्दा यो एक आत्मपूर्ण भविष्यवाणी बन्छ, वा तिनीहरूले साँच्चै नै क्रेता र विक्रेताको भित्री मनोविज्ञानलाई प्रतिबिम्बित गर्छन्? यसमा सोच्नुहोला।